म चाहिँ गर्छु नि भाइ। त्यसको लागि मेरो होइन भाइ जनसभा गर्नु नदिए तापनि मैले हेर भाइ, जनसभा नगर्नु दिए तापनि आज 2021 देखिको आजसम्म
के गर्नुहुन्छ? एउटा जनसभा गर्नु दिएको छैन तपाईँले, आफ्नो लागि एउटा के गर्नु सकेको छैन, जनताको लागि कसरी गर्नुहुन्छ त भन्नुहोस् त? अँ अँ
ठुल्ठुलो विद्वान मान्छेहरूले पार्टी खोलेको भाइ, 3 महिना टेकेनौ, झन्डा बचाउनु सकेनौ, बुझ्यो नि।
अँ अच्छा। अँ
2020 देखिको आजसम्म 25सम्म, 25 होइन 25 होइन 25सम्म यो पार्टीलाई छेकेर राख्नु मामुली कुरो हो भाइ।
पार्टी त नामको लागि मात्रै छ नि त, सिपिआइएम पनि पार्टी छ यहाँ, नामको लागि मात्रै भइरहेको छ पुरा बङ्गालमा।
मान्नु अहिले सत्ताधारी पार्टी नि भाइ, एक दिन चाहिँ लो, एक दिन यो सत्ताबाट अवश्य जान्छ कि अवश्य जान्छ।
पार्टीले ठेकेर राख्नु भने ठुलो कुरा होइन नि त। सुन्नुहोस् न, कामाका छ त यहाँ, छ होइन?
यो सत्ताबाट गएपछि नि 6 महिना पनि टेक्नु सक्दैन भाइ, 6 महिना पनि टेक्नु सक्दैन।
अँ किन त्यसको होइन, त्यसको ठेका त तपाईँलाई चाहिँदैन नि त, उसले ठेकोस् नलोस्।
त्यो त भाइ, त्यो त अब मान्छेलाई थाहा छ नि। अहिले पनि नि पिरामिड जस्तो हुन्छ, अहिले पनि पिरामिड जस्तो हामीले जुन प्रकार काम गर्दैछौँ नि, अहिले पनि यो पिरामिड जस्तो नि, जसरी यो तासको पत्ता ढल्छ नि त्यस्तो हुन्छ। हेर न,
तपाईँले गर्नु सक्नुहुन्छ, फेरि अब पाहाडमा परिवर्तन ल्याउनु सक्नुहुन्छ।
मैले योपालि
अँ अँ
पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई र डुवर्सको सिटमा मान बिमल गुरुङको भयङ्कर भूमिका हुन्छ।
अँ अँ के गर्नुहुन्छ, के हुन्छ भन्नुहोस् त?
के हुँदैन, 100% हुन्छ, 100%, बुझ्यो नि।
कस्तो खाले भूमिका दिनुहुन्छ तपाईँले?
मैले भने यहाँको सत्ताधारीहरूले ठुल्ठुलो कुरा देखाएर मान्छेलाई नि लोभ लालच, दुई पेक रम र मासु भातमा राजनीति गराएर नि हामीले देखाउनु पर्यो नि
राजनीति अगर तपाईँले गर्नुहुन्छ, तपाईँ आफ्नै क्यान्डिडेट जुन उठाएर अगर तपाईँले जितायो भने त्यो पो मान्नु सक्छ, ए बिमल गुरुङको बस्छ त अहिले पनि जीवित छ भन्नु सक्छ त मान्छेले।
भाइ। भाइ यस्तो हो कि
तपाईँ बिजेपीको हात पक्रेर तपाईँले भन्नुहुन्छ कि बिजेपीको क्यान्डिडेटलाई तपाईँले जितायो भने त्यो के बिमल गुरुङको पश्चात भन्नु त?
कुन चाहिँ भाइ, एउटा कुरो के भने नि, दार्जिलिङ पहाडको स्थिति भाइ, दार्जिलिङ पहाडको स्थिति भाइ, तिमी सिलगढीमा तिमी उठ्दाखेरि 5 भोट पाउँछौ सिलगढीमा?
त्यो त मजा आएन नि हौ, बिमल के मजा आयो त्यो? किन मैले राजनीति गरेँ भने?
जहाँ चाहिँ नाबर सुब्बा जस्तो हाम्रो चेयरम्यान होइन, हो कि होइन?
अच्छा अच्छा। अँ अँ अँ
त्यस्तो जग्गा हो कि होइन भन, त्यस्तो जग्गा भएको जग्गा आज हामी कुनै मान्छे त्यहाँनिर सोच, हाम्रो मान्छेले त्यहाँ दबदबा गर्न सक्छ?
किन गर्नु सक्दैन?
सक्छ? सक्दैन नि भाइ, सक्दैन।
चाह्यो भने किन सक्दैन?
के सक्दैन, सक्दैन। हिजो अस्ति हाम्रो नानी चेलीबेटीमाथि जुन प्रकारले अतिक्रमण भयो होइन, त्यो अतिक्रमण हुँदाखेरि नि त्यो हाम्रो
अँ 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 अँ
लिडर्सहरू नै उनीहरूको पक्षमा आएर बोल्यो, बुझ्यो नि।
अँ
त्यहाँको सिनेरी त्यस्तो छ भाइ।
किन तपाईँ पनि बोल्नु सक्छ त? तपाईँ पनि त एउटा लिडर त हो होइन र?
किन अरे हामी त हेर भाइ, म किन भाइ, म त भाइ मैले भने नि, म बोल्छु त्यति बेला बोल्छु, मेरो अन्तिम जुन प्रकारको मेरो एउटा चुनाव त हुन्छ भाइ,
तपाईँ पनि त लिडरै त होइन र? अनि तपाईँ किन बोल्नु भएको त? अनि बोल्नुपर्छ नि त। अनि तपाईँले चाहिँ किन दिनुभएको त? अरूको किन आशा अपेक्षा राखेको त? अरू लिडर चाहिँ बोलोस् भनेर त आफू बोल्नुपर्छ नि त।
बोल्नु पऱ्यो नि भाइ, बोल्नु पऱ्यो।
अनि अरूको किन आशा?
किनभने उनीहरूले के हेरेको छ भाइ, उनीहरू किन अहिले के हेरेको छ होइन भाइ, उनीहरूले के हेरेको छ भने नि होइन, उनीहरूले के हेरेको छ भने नि भाइ, उनीहरू भोटको राजनीतिको मात्र हो, 2026को राजनीति मात्र हो।
तपाईँ पनि त लिडर हो। तपाईँको के राजनीति अरूसँग त्यो छ, डिपेन्ड छ क्या हो? अँ अँ अँ
2026को राजनीति जब सक्छ नि, हेर न, हामी 2026को राजनीति गरेको होइन, बुझ्यो नि। हामीले चाहिँ यहाँ केही न केही ल्याउनै पर्छ भन्ने कुरो छ। हामीले 2026को राजनीति होइन
2026 अनि 24 पनि नपर्खिनु भन्दै थियो, अब 24 पनि पार भयो हो। अनि अब तपाईँले भन्नुहुँदैछ कि अब यो एक मौका दिनु तपाईँले भन्नुहुँदैछ जनताको लागि होइन? हामीले धेरै जग्गा हेऱ्यौँ, तपाईँले भन्नुहुँदैछ कि हामीले एक मौका दियो, एक मौका तपाईँले माग्नुहुँदैछ, एकपल्ट सपोर्ट।
भाइ। परिवर्तन यस्तो नि भाइ, हामीले भाइ नगरेको त होइन नि हौ भाइ।
अँ